के गर्छन् यार हानान? ए झगडा नगर्नु, झगडा नगर्नु। ए दिदी, नानो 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 नानो, ए दाउराले हान्ने। फाइनल गाइस, तपाईँहरूलाई मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। यो चाहिँ पार्ट 2 हो। अघि चाहिँ हामीले आइसकेको चाहिँ मैले भ्लग खिचेको थिएँ। तलको होटलमा चाहिँ हामीले खानासाना खायौँ र अहिले चाहिँ हाम्रो रुममा आएको ब्याग स्याग राख्नलाई, फ्रेस हुनलाई। अनि फ्रेस भइसकेपछि अब के काम गर्छौँ त हामी, के कसो गर्छौँ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई यो भ्लगमा देखाउँदै जानेछु। के गर्नु लाग्यो अर्जुन?
चार्ज लाउँछु त एकछिन।
ल अर्जुन एकछिन चार्जमा लाउँछन्, म पनि फ्रेस भएर चेन्ज गरौँ। त अहिले चाहिँ मैले यता यो गोप्रो मोटो भ्लग गरेन, हेर्नु त क्या बवाल सिनारियो छ कि यहाँनिर। ए यहाँ यो हामी चाहिँ यही रोडदेखि आएको, कस्तो दामी छ कि ठाउँ। ल हामी चाहिँ अहिले दुईजना हाम्रो चाहिँ यता यो कति एक नम्बरमै कहाँ चाहिँ वडामा हाम्रो परेको नि हामी दुईजना जाँदैछौँ बाइक। यहाँ चाहिँ बाटो यस्तो रिस्की र डेन्जर छ नि गाइस, अघि आउँदा भन्दा पनि खतरनाक छ कि बाटो चाहिँ। र अहिले चाहिँ मोटो भ्लग गरेन, सेटअप माथि नै थियो र भोलिदेखि चाहिँ म मोटो भ्लग पनि गरेर तपाईँहरूलाई देखाउँछु। हेर्नु त यहाँ सोलर प्यानलहरू पनि यता राखेको छ, खतरा छ ठाउँ चाहिँ, अमेजिङ। फाइनली हाम्रो ग्रुपको अदर मेम्बरहरू पनि भेट भइसक्यो। यहीँ सर पनि आइसक्नु भयो। यहीँ हाम्रो मोटरसाइकल त्यता छ, बाटो हेर्नुहोस् यस्तो छ र यस्तो छ रुटहरू।
ल हामी लाग्यौँ।
ल अर्जुन सर, कस्तो भयो त?
हजुर। ठिकै छ।
होइन
बाटो चाहिँ लास्टै डेन्जर छ यतातिर।
अनुरोध गर्दछौँ कल्पना डाँगी र विष्णु विक। सबैजना उहाँहरू पनि आउँदा हुन्छ, सबैजना महिला मात्रै होइन।
ल गाइस, अहिले भर्खरै हाम्रो कार्यक्रम चाहिँ सकियो अनि उहाँ सरले र मैले चाहिँ यहाँ सेसन लिएको थियौँ र यहाँ ब्यानर चाहिँ हामीले निकालिसक्यौँ। अहिले ब्यानर अघिको फोटोहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ सबैजना दिदीबहिनीहरू यति धेरै जम्मा हुनुभएको थियो कि र जे होस् कार्यक्रम चाहिँ राम्रैसँग समापन भयो। र अब चाहिँ हामी अब आज त भ्याइन्न होला, भोलि चाहिँ हामी फेरि अर्को ठाउँमा अर्को वडामा गएर चाहिँ हामी कार्यक्रम गर्छौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ। हेरौँ न यहाँ जङ्गलको बिचमा कस्तो राम्रो घर छ। यो रोडबाट आएको हामी माथि कति हो कति माथिबाट आएको। यहाँ बाइक यता छ, यता यहाँ सर र हामी यहाँ छौँ। हेर्नु न पहाड, यो पहाड देखाउनु खोजेको कति अर्को पहाड छ। यस्तो पहाड त डबल माथि गएको थियौँ कि हामी, त्यहाँदेखि आइयो। र हेर्नु त यहाँ अब जानुपर्ने अझ ओह्रालो हो, यति हाइटमा छ, अझ हामी यो कति हो कति तल जानु छ। हेर्नु त तल यहाँ कस्तो छ यो। अनि यहाँनिर कस्तो खेतको गरा गरा जस्तै हिँड्ने गाई बाख्राहरू हिँड्ने यस्तो ठाउँ छ। र आजको एकदम एडभेन्चर राइड भयो। आज मोटो भ्लग सेटअप चाहिँ मैले सेटअप त छ तर गोप्रो चाहिँ लिएर आएन कि होटलमै छोड लिएर आएको भए चाहिँ खतरा बाटो तपाईँहरूलाई आज देखाउने हुन्थ्यो। हेर्नु त गाउँ बाटो कहाँ कहाँसम्म छ। ल हेर्नु त पानी परेर भिजी भिजी आइयो। यो बाटो यस्तो चिप्लो छ यो माथि, यो लेखहरूको त यसको त 7-8वटा माथि हो कि लेखहरू, त्यहाँदेखि यस्तो चिप्लो बाटोमा आइयो। र बाइक यहाँ छ, हिलाम्मे भएको छ बाइक पनि, पुरै भिजिएको छु म पनि यहाँ, पुरै भिजी भिजी आइयो। बिलु पनि हल्का भिजिया छ, त्यही पनि ठिकै छ। आज चाहिँ एडभेन्चर प्लस अब खतरा सबै मिक्स भयो कि आजको कन्टेन्ट। तर मोटो भ्लग चाहिँ गर्दैन, देखाउनु मिलेन। त्यही पनि आजको के कस्तो भयो सबै कुरा म तपाईँहरूलाई देखाउँछु। अर्जुन चाहिँ तलको रुममा सुत्या रहेछ, तलको रुममा गएर अब चेन्ज गर्छु। र आजको भिडियो चाहिँ छोटै बनिएको छ होला। के कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नु नबिर्सिनु। नेक्स्ट पार्टमा चाहिँ म मोटो भ्लग गर्छु। एक्सट्रिम नै छ पानी, अब यहाँ एकछिनमा खोला पनि आउँछ होला। यहाँ हेर्नु त भ्यू कस्तो छ। फ्रेस चाहिँ भयो। र good morning guys from Rolpa. रोल्पाको हाम्रो एड्रेस हेर्न सक्नुहुन्छ, सुखा जोडा रोल्पामा छौँ अहिले। आजको बिहानीको सुरुवात भइसकेको छ। हेर्नु न यहाँ चाहिँ होटलमा एट्याच त्यस्तो छैन कि, यहाँ सुत्ने ठाउँ चाहिँ यो हो, यहाँ माथि र यहाँ। अनि र हामी चाहिँ मुखसुख धुने खाना खाने जाने चाहिँ त्यहाँ हो। यता हरियाली देख्न सक्नुहुन्छ।
सबैभन्दा खतरनाक भ्यू चाहिँ हेर्नु न यहाँ, यो माथिको यो डाँडा, यो माथिको रुखहरू, यो डाँडाहरू केही भयो भने त सिधै यहाँ तल आउँछ कि। हेर्नु त यहाँ जुम गरेर देखाउँछु है, हेर्नु न यो यहाँनिर पनि मैले 0.5बाट खिच्दाखेरि चाहिँ अलि राम्रोसँग क्लियर देखिएको छैन, 1बाट खिच्छु है। यहाँनिर एउटा ऊ पनि छ कि, यहाँनिर यसले केले यहाँ खोर पनि लगाएको छ, त्यो मौरी हो कि के। हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू यस्तो छ। हाम्रो बजार चाहिँ उता पनि ए उहाँ परसम्म छ। र हाम्रो यहाँ 150 पल्सर अनि बेनेली र मेरो बाइक चाहिँ यहाँ राखेको छ। यहाँ के भएछ बिहान बिहानै लफडा भयो कि के भयो यहाँनिर? बिहानैदेखि बोलिरहेको थिएँ के को लफडा हो। ए अर्जुन, अर्जुन सुत्या क्या? अर्जुन मेरो भाइ, ल यहाँ चाहिँ मेरो भाइ अर्जुन उठेर फ्रेस भएर यहाँ रेडी छ। के छ, के गरिरहेको?
ठिक छ, हामीले हल्का हेरिरहेको थिएँ।
ए र यहाँ चाहिँ हाम्रो बेडहरू बिस्ताराहरू यस्तो छ। फटाफट हामी प्रोग्रामको लागि रेडी हुन्छौँ अनि त्यसपछि फेरि यो आजको भ्लग चाहिँ कन्टिन्यू गर्छु। हिजो चाहिँ मोटो भ्लग गर्न पाइएन भन्नाले मैले गरिनँ, आज चाहिँ म गर्छु मोटो भ्लग। अहिले चाहिँ हाम्रो यहाँ 2 लिटर पेट्रोल पनि आइसकेको छ। चाबी चाहिँ यहाँ छुट्टै छ कि चाहिँ चेन्ज गरेको हुनाले ट्याङ्कीको चाबी चाहिँ फरक छ। अर्जुन पनि रेडी छन्, बाइक बाहिर छ, यो पेट्रोल हालौँ अनि खाना खान बोलाइराख्नु भएको छ, खाना खाएर अनि फेरि निस्किन्छौँ आजको कार्यक्रममा।
दाइ आज गोप्रो पनि फिट गरेर जाने हो। गाइज हामी चाहिँ अब जानको लागि रेडी भइसक्यौँ। दाइ चाहिँ भित्र हुनुहुन्छ,
अनि म चाहिँ रेडी भइसकेँ फुल फर्मलमा।
हेर्नु आज चाहिँ पुरा दिनुहुन्छ दाइले। हाम्रो सर हुनुहुन्छ यतातिर, सबै रेडी भइसकेको छ। बाइकहरू चाहिँ यता छ है।
अब फाइनली हामी चाहिँ 10 बज्न लाग्यो, हाम्रो चाहिँ नजिकै रहेछ। अब हामी निस्किन्छौँ। मोटरसाइकल पनि हिलाम्मे छ। अब चेनमा त्यो मोबिल हाल्नु भने अब आज या कति बेला हुन्छ, नजिकै छ क्या रहेछ, अहिले हाल्नुपर्छ। कुल स्टार्ट गरौँ। यस्तो छ रोल्पाको बजार। के थियो फेरि बिर्सिन्छु कि म, गङ्गादेव गाउँपालिका 2 रोल्पा। ठ्याक्कै यसको नाम सुक्खा बडार, सुक्खा बडार सायद यही सुक्खा भएर होला नाम राखेको। ल घुमाउँ अब। हिजो चाहिँ खतरा ठाउँमा गइयो कि माथि टपमा, तर त्यहाँ चाहिँ ऊ भएन, मोटो भ्लग गरिन रिग्रेट फिल भइरहेछ। अलिअलि क्लिपहरू चाहिँ खिचेँ। अब अहिले जानुपर्ने चाहिँ हामी उता माथि गएर अनि त्यसपछि यता राइट लाग्ने अरे। हिजो चाहिँ हामी गएको ए यता माथि कता हो कता गएको, पानीले परेर भिजेर बाटो चिप्लो। हिजो चाहिँ मोटो भ्लग गरेको बेस्ट कन्टेन्ट बन्थ्यो, त्यही पनि अलिअलि क्लिप चाहिँ फोनबाट खिचेको छु। अब जे हुनु भइहाल्यो। अब आज मोटो भ्लग गर्छु भनेको नजिकै रहेछ फेरि हाम्रो आजको कार्यक्रम गर्ने ठाउँ। हल्का हल्का मोबाइल हाल्छु म। ल हुन्छ। तेरो के गर्छ नि यार हानान, थ्यात्तेरी छुटाउन आउनु पर्यो यार। ए झगडा नगर्नु, झगडा नगर्नु। ए दिदी नानो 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 नानो। ए तपाईँहरू झगडा नगर्नु त, यति यति बुझ्ने मान्छे भएर नि यस्तो झगडा गर्छन्।
हान त खाइ त हान।
ल भयो भयो दिदी, तपाईँहरू जान जान यति धेरै मिलेर एकजनालाई कुट्छन् कहिले?
तिम्रो आधा हानी माग्ने, तिम्रो आधा भनी माग्ने।
भयो भयो दिदी, नबोल्नु ल, रञ्जन चुप लाग्नु, नबोल्नु।
नै जो होला त्यही होला पर।
ए ल
नै मैले क्या कुरा गरेँ? मैले कसरी खेलेँ? मैले मान्छे बखाने? अच्छा
ल ल ल ल भयो भयो, हल्ला नगर्नु के।
दिएको होला
ए हानाहानै गर्छन् त, अनि हातपात गरेर
मलाई मार नि तिम्रो त म एक छोड्नु छैन अब।
यो हानेर हानमार गरेर समस्याको समाधान हुन्न कि आन्टीहरू दिदीहरू। हामीहरू चाहिँ गाउँघरमा यस्तो गर्नुहुन्न भनेर सिकाउँदै आउने, तपाईँहरू फेरि यस्तो हानाहान गर्ने।
दिएको होला अन्तिम हो क्या मलाई त जो गर गर।
ल ल भयो भयो दिदी, ल चुप लाग्नु, ल ल भयो।
मैले के गल्ती गरेँ बाबु?
नै नै त्यही त, अब हानाहानै भइसक्यो, म त के भयो भनेर। ल ल ल ल ल अब शान्त, ल ल जानु जानु आन्टी, तपाईँहरू गइदिनु उता।
के हो अब त?
ल ल ल ल, होइन गइदिनु कि झन् बोल्ने होइन अहिले यहाँ बवाल हुन्छ, जानु जानु। ल ल, यो दाउराले हान्ने है, नबोल्नु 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 नबोल्नु। यस्तो गाइज, यहाँ अब लफडै लफडा हाना हानै त्यो दाउराले हानेर बिचरा त्यो टाउकोमै उ सुन्नाइसक्यो कि त्यहाँ हाना हाना यहाँ सुन्निसक्यो यार टाउको यार। जाउँ जाउँ।
नमस्ते हजुर, कहाँ हुनुहुन्छ अहिले? हजुरलाई जम्मा हुने भने
हजुर, यहाँ त्यो निधारमा ब्लड त आएको छैन, सोइलिङ चाहिँ भएको छ।
ए के घरबिरमा जम्मा हुनुपर्ने हो?
एकजनालाई त्यत्रोले दाउराले हाने जस्तो मान्छे मरिहाल्छ नि
यहाँबाट हिँड्यो अब
त्यो। फेरि गइहाल्यो नि तिनी।
कति टाइम लाग्छ यहाँ? यहाँबाट त आउन कति टाइम लाग्छ बाइकमा?
भिडियो बनाउने क्यामेरा हुन्छ र क्यामेरा छैन।
ल ल, त्यहाँ जम्मा हुने भन्नु म आउँछु ल।
जाउँ होइन, हाम्रो आफ्नो काम छ यार, छोडिदिनुहोस्।
म मान्छे हिजो आएर जम्मा भएर आज मान्दैन नि अब।
अँ हो र
एकछिन हेर्नै मजा आउँछ यहाँ।
गाइज, हेर्नुहोस् त यहाँ लफडा। यो गाउँघरमा यो दिदीबहिनीहरूको पनि के हो के हो, त्यत्रो गएर फेरि सल्टायो फेरि उस्तै किन जाने हो।
बसेको छ अरे कि फेरि त्यस्तै हो।
ल
पहिला हान्नु यार नि
एकजनालाई घचाघच त्यसरी हान्दैछ यार, मान्छे मर्दैन।
सबै छुटाउन आयो जस्तो लाग्थ्यो म,
अँ मैले दाउरा सौरा फाल्दिनँ यार, न त त्यो मारिदिन्थेँ।
वार्निङमै आएर रहेछ नि के।
अँ गाइज हेर्नु त आजको भ्लग कस्तो सुरुवात गरौँला भनेको कस्तो भयो कि। त्यसरी गएर अब एकजना सबले हेरिरहेको थियो, अब दाउराले घचाघच हानिदिरहेको थियो, म त बोल्छन् होला मात्रै भनेको। अनि फेरि गएर दाउरा सौरा पञ्चायत देख्नु भयो नि, अब सक्दो गरेको फेरि सबलाई यताउता साइड लाएँ, फेरि बोल्न थालिसकेको थियो। अब अरू मान्छेहरू छन् के अरे हेरेर बसिरहन्, झगडा हुन नदिनु पर्ने। अरूभन्दा नि एकजनालाई पाँच छजनाले दाउराले हानिरहेको थियो, टुटेलको पनि उठिरहेको थियो कि त्यो दिदीको।
आज त्यो महिलाले अरूलाई उताको टिमलाई हाने हो नि त, अनि त्यहीको साटो फेरि आयो कि।
हो र? ए त्यत्रो उ गऱ्यो अब।
अनि अघि अर्को छोरा हो कि को आएको थियो, उसले अब महिलालाई हातपात गर्न मिलेन, त्यही भएर यिनीहरूले टिम बढाएको जस्तो लाग्यो कि दौड
त्यही त नि, त्यही भएर। अनि
कडा आइडिया चाहिँ कडा आयो।
अब यहाँ मैले क्यामेरा अनै थियो, ठ्याक्कै अब भिडियो खिचिहालेँ, अब ठिकै छ। यस्तै हो आज। आजको दिन त्यस्तै भयो। हेर्नु त यो पुल कति दामी छ, गाउँ हरियाली माथि क्या दामी छ। हामीले चाहिँ यहाँ त्यो घरबी जाने बाटो सोध्दैछौँ।
यतादेखि के यता बाटो राम्रो कतादेखि छ भन्ने कुरा? यहाँबाट कहाँसम्म जाने?
हजुर
त्यहाँदेखि उता लाग्ने? ल ल ल, यताबाट सिधै जानु पऱ्यो होइन?
यतैबाट जानु सर, के के गर्ने?
हजुर, घरबिर भन्ने ठाउँ जाने हो।
हजुर हामी कार्यक्रम गर्न जाने हो।
कार्यक्रम अब स्वास्थ्यबाट हो, परबाट? हजुर हो, त्यो स्कुलबाटै जानुपर्ने अरे हो।
हजुर
ल यतैबाट जाउँ। त्यसो
हस्, धन्यवाद है बुवा। ल हस्, धन्यवाद।
हामी सोचेको
हिजो राति त्यो छ्याङछ्याङ छुङछुङ म त धामी बसेँ जस्तो लाग्थ्यो कि
झर्काउनु परेको थिएन।
ए त्यो के अरे झगडा सन्ताउन झाँक्री आयो क्या।
हो त्यो बुझ्न
म यस्तो थका लाग्यो त्यो वर्ल्ड कप हेर्दा हेर्दै निदाइहालेँ, छ्याङ र छुङ्ग गरे गरे दिमाग खराब। बाटो चाहिँ खडा छ कि। यता चाहिँ दाङ जाने बाटो भयो। आज हाम्रो प्रोग्राम हुने ठाउँ चाहिँ यता घरबिर भन्ने ठाउँ हो। र हामी चाहिँ हिजो चाहिँ यो डाँडादेखि उतापट्टि गयो। हिजो चाहिँ टपमा हाम्रो कुमाक लेक जस्तै टप टप ठाउँहरूमा गइयो। आज चाहिँ अब कत्तिकै टपमा जान्छौँ। अन्त यस्तो यो ठाडो उकालोमा डबलमा कहाँ तान्नु क्या बाइक, यस्तो छ तल भिर, बाइकले एक गियरमा पनि सकेन तान्न। अलि माथिबाट चढ्छौँ हामी। लास्टै अप्ठ्यारो बाटो रहेछ कि यता रोल्पातिर।
ठाडै उकालो छ त्यहाँ, ठाडै उकालो। ऊ तलदेखि आएको हामी, लास्ट डेन्जर छ बाटो। ल यहाँदेखि चाहिँ चढ्ने अब अझै माथि छ बाटो यार, अझै माथि छ। ऊ हेर्नु न त्यहाँ हाम्रो त्यो निशान सर कति सानो देखिनु भएको छ तल, कति ठाडो उकालो होला त। अब क्यामेराले भन्दा पनि रियल आँखाले चाहिँ देखिरहेछ कि। ओ my God, नै यस्तो छ बाटो वरपर। ऊ वहाँदेखि आएको हामी, यहाँदेखि पुरा यस्तो छ यहाँ। अझै हामी जानुपर्ने माथि हो, अझै माथि। हिजो गएको चाहिँ हामी ऊ यतातिर हो। यो त केही पनि होइन, यसको लगभग 4-5वटा डाँडा खपाएपछि त्यति हाइटमा हामी गएको थियौँ कि हिजो। आज पनि त्यस्तै छ। ल हेर्नु न यहाँ अघिको फाइट तपाईँहरूले देख्नुभयो होला। आजको दिनै हिजै राति चाहिँ त्यहाँ झगडा परिरहेको रहेछ। हिजो चाहिँ त्यो धामीहरू बसेको थियो, छ्याङ्गा चुङ्गा के के आवाज आइरहेको थियो। थकाइ लागेको हुनाले हिजो वर्ल्ड कप हेर्दा हेर्दै सुतिहाल्यौँ। अहिले पनि त्यस्तै फाइट परिहाल्यो। फेरि छुट्याउन खोजेकै हो, छुट्याउँदा मैले सबैलाई पन्छ्याएकै थिएँ, सबै गइसकेको थिएँ। फेरि त्यो मार खानेवाला दिदी चाहिँ फेरि कराउनु भयो कि, कराइसकेपछि फेरि अब फेरि लफडा हुँदै थियो। अब हामी हाम्रो कामको लागि प्रोग्रामको लागि ढिला भएको हुनाले हामी निस्किहाल्यौँ। अब के के गर्यो। अहिले चाहिँ हामी धेरै हाइटमा छौँ। ऊ तलको बाटो हेर्न सक्नुहुन्छ। ए यहाँ त एक मिस गेम फिनिस जस्तो। यतै घारी घारी नै जाउँ। यता छेउछेउ हाल्ने हो भने हेर्नु त कहाँबाट कहाँबाट हामी घुमेर आइयो। बाटो लास्टै डेन्जर छ क्या यता। ऊ माथि स्कुल देख्न सक्नुहुन्छ, हिजो हामी त्यति देखिआएको। हेर्नु त पुरा तलदेखि आइयो। आज नि भिड लास्टै छ। प्रभु सहायता गर्नुहोस् आजको दिन। गड ठाउँ चाहिँ फेरि अमेजिङ छ कि आइसकेपछि। ओहो हो, गाउँहरू सायद त्यतै होला जाने। खालि एक गियरमा मात्र, दुई गियर त हाल्ने ठाउँै छैन, बाटै छैन। गड दारहरू बल्ल दुई गियर आउने भयो। ल हेर्नु त गाउँ कस्तो राम्रो मिलेको यो गाउँ, हेर्नुहोस् त। ट्याक्क हामी चाहिँ यहाँ यो रोडमा कन्फ्युज भयौँ कि एउटा बाटो यता जाँदो रहेछ, एउटा यता। अब यता जाने हो कि त्यो गाउँमा जाने हो कि माथि जाने हो भनेर कन्फ्युज पो भइयो त। यहाँनिर यो चर्च हो कि के हो यस्तो, यो मण्डली भन्ने कुरा गर्नुभएको थियो अघि त्यहाँ। अब कता रहेछ सर जाने? यतै? ए ल,
जाने र यहाँबाट फेरि यहाँको मान्छे त्यहाँ जाने र अझै गएको छैन अब समय कति लाग्छ।
अब चाहिँ हामी यही गाउँमा जान्छौँ, यही गाउँ रहेछ। फाइनल्ली बडो सङ्घर्षका साथ गाउँ त आइयो, तर अब कहाँ पो प्रोग्राम हुने ठाउँ। बाटो त एकदम खतम। अघि चाहिँ क्यामेरै अन गरेन, एकदम एक्सट्रिम थियो त्यहाँनिर बाँसको रुखनिर। अहिले चाहिँ हामी यहाँसम्म चाहिँ आइपुग्यौँ, बाइकलाई यता राखेको छु। अब कार्यक्रम गर्न जानुपर्ने ठाउँ यता हो कि कता हो? यहाँ चाहिँ अब एउटा पसल रहेछ, त्यहाँ सर जानुभएको छ। बुझ्नु, हिजो चाहिँ हामी चाहिँ गएको ठाउँ भनेको ऊ त्यो टावर देखेर चाहिँ याद आयो, योभन्दा पनि उता हो कि टपमा, अझ योभन्दा पनि अझ त्योदेखि उता अझ हाइट देखिन्थ्यो कि। हेर्नु त कति टपदेखि ऊ वहाँ तलदेखि यहाँ माथि गएर यहाँनिर घरहरू पनि हेर्नु न, यहाँ घरहरू पनि कस्तो राम्रो छ। अब त्यही हो, कार्यक्रम गर्न जानुपर्ने। अब यहाँ सकेर फेरि कहाँ जानुपर्ने थाहा छ? रोल्पा र सल्यानको सिमाना ऊ यहाँ जानुपर्ने छ फेरि। अहिले भ्लग चाहिँ हेर्दै गर्नुहोस् के के हुन्छ। अब प्रोग्राममा गर्न आएको फोटो भिडियोहरू अब मैले बोल्दा उहाँले खिच्ने हुन्छ, उहाँले बोल्दा मैले खिच्ने हुन्छ। त्यो कुराहरू अब क्लियर नभए पनि अलि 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 तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। अहिले चाहिँ यहाँ हामी आमा समूहको यो बैठक बस्ने चाहिँ घर रहेछ यहाँ।
हामी चाहिँ त्यहाँ आइपुगिसक्यौँ र यहाँ दिदीबहिनीहरू चाहिँ अझै जम्मा हुनुभएको रहेन चाहिँ हामीले स्वयंसेविकाहरू हामी आउँदैछौँ भनेर भन्दै हुनुहुन्थ्यो र हामी चाहिँ अगाडि आइसक्यौँ। यहाँ चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ यस्तो छ, यहाँ सायद यतैतिरबाट आउनुहुन्छ होला सबै दिदीबहिनी। एकजना आमा चाहिँ आउनुभएको थियो र उहाँलाई सोध्यौँ र हामी यता ऊ त्यहाँ गएको मान्छे नि फेरि फर्केर आयौँ। अघि त्यो पसल थियो नि, पसलबाट चाहिँ हामी त्यहाँ अगाडि पुगेको थियौँ, फेरि हामी फर्केर यहाँ आयौँ। यहीँ सिकाउनु पऱ्यो, यहीँ बसेछौँ। अझै कन्फर्म छैन यहाँ हो कि कहाँ हो प्रोग्राम। अनि एकछिन अब त्यहाँ कुरा गर्दै हुनुहुन्छ, त्यता कन्फर्म हो भने हामी कार्यक्रम गरेर अनि फेरि ब्याक टु होटलतर्फ अथवा अर्को वडा नम्बर 2 मा जानु छ, त्यहाँ सक्छौँ भन्ने हो। भोलिसम्म 3 दिन हुन्छ। हिजो आएको हो, उहाँहरू चाहिँ अस्ति आइसक्नु भएको थियो। कार्यक्रम सकाएर भोलि फर्किने भनेको थाहा छैन अब कहिले हुन्छ। हाम्रो कार्यक्रम पनि अहिले समापन भइसक्यो र यहाँ भर्खरै हाम्रो कार्यक्रम सकेर सबैजना हामी निस्क्यौँ। प्याकिङ पनि हाम्रो यहाँ हुँदैछ। आजको कार्यक्रम चाहिँ एकदम राम्रो भयो र एकजना त्यहाँ चाहिँ हाम्रो त्यो अघि म चाहिँ यो सामानहरू लिन गएको थिएँ खाजाको लागि र त्यहाँ त्यो आमा बुवा चाहिँ विश्वासी हुनुहुँदो रहेछ। एकछिन त्यहाँ कुराकानी भयो र अहिले पनि म भेट्छु र तपाईँहरूलाई पनि म यहाँ क्यामेरामा कैद गरेर देखाउँछु। अघि चाहिँ मैले भनेको थिएँ हाम्रो विश्वासी आमा बुवा यहाँ भेटिनु भएको थियो भनेर, यो पसल उहाँहरूकै हो। अनि हाम्रो बुवा आमा, हाम्रो पास्टरनी आमा पनि हुनुहुन्छ उहाँ र एकदम खुसी लाग्यो आज भेटेर।
भेट भयौँ हेर्नु त।
हजुर।
प्रभुले भेट गराउनुहुन्छ कि हामीलाई।
हजुर, एकदम
मलाई पनि धेरै खुसी लाग्यो।
हामीलाई धेरै खुसी लाग्यो बाबु आयो।
हजुर।
अब त्यहाँ सिलास सर, पास्टर बाबुको मण्डलीको हाम्रो अनि त्योभन्दा मलाई खुसी लाग्यो।
हजुर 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 हजुर। अब चाहिँ हामी निस्किन्छौँ। ल गाइज, हामी चाहिँ त्यो पसलदेखि पनि हामी निस्किसक्यौँ र कार्यक्रम राम्रै भयो यहाँ। र फेरि नेक्स्ट लोकेसनमा जान लाग्यो। यहाँ बाटो नै ब्लक रहेछ कि। नेक्स्ट लोकेसन चाहिँ ऊ उताको डाँडा हो। अब यहाँदेखि सर्लक्क घुमेर तल झरेर फेरि त्यो डाँडामा उक्लिनुपर्छ। आउँदा चाहिँ ठाडै उकालो भयो। अब ऊ उतादेखि हामी आएको, अब अहिले जाने बेला यस्तो ठाडै ओह्रालो छ। यहाँनिर चाहिँ अघि कता बाइक फस्या पनि थियो अघि, ऊ यहाँनिर। ओहो, फेरि झर्नै पर्छ के हो सर? हेर्नु त, यता छेउबाट हाल्दा फेरि कहिले तलतिर गइयो भने त फेरि अहिले कार्यक्रम फेरि अघि तिनीहरूको पनि बाइक फसेछ क्या यहाँनिर। यस्तो छ कि बाटो, गाह्रो छ गाह्रो। र अब जानुपर्ने चाहिँ हामी ऊ त्यो डाँडामा त्यो गाउँमा हो। अब अहिले त्यहाँ बाटो कस्तो छ अघि आउँदा तपाईँहरूलाई देखाएकै छु। अब जाने बेला गोप्रोमा स्टोरेज पनि कम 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 हुँदै। बस्नु बस्नु हजुर, ए हो त्यहीँ हो त्यही भयो। र अलिअलि कति 28 मिनट जति बाँकी छ रेकर्डिङ टाइम गोप्रोको। त्यसपछि अलिअलि गर्दै खिचेर म देखाउँछु जानुपर्ने त्यहाँ, त्यता के छ माहौल। अघि चाहिँ बाइकले नतानेको उकालो यही हो। अब ओह्रालोमा के छ, अब ओह्रालोमा हेर्नु कति ओह्रालो छ भन्ने कुरा अब भिडियोमा तपाईँहरूले देख्नुहुन्छ। ठाडै ओह्रालो छ त, अघि यहीँनिर बाइक चढेन। ए कट्यो, सातो उडाउने बाटो छ त, सातो। यो खस्यो यार सर, त्यो उठाउनु पर्यो यार फेरि।
त्यो ओह्रालोमा गाह्रो भएन। त्यो खै यो खस्यो कि यो पछि हाल्नुपर्छ। अब यो जरिहाल्यो साइडको, यसलाई राखौँ। अझै ओह्रालो छ, अब त्यहाँ माथिको उकालोमा भेटौँ न। अब अहिले चाहिँ हामी जानुपर्ने यो पुलदेखि रहेछ उता। अब उता के कस्तो छ र हामी पुलबाट प्रवेश गरौँ न। यस्तो यो माथि टिन लगाएको पुल चाहिँ बबाल देखिया छ। जस रोल्पाको गाउँहरू चाहिँ गाउँपालिका चाहिँ मजाले एक्सप्लोर हान्ने भइयो। ऊ तलदेखि आएको त्यो जङ्गल डाँडो क्या बबाल देखिया छ त्यो घरहरू। वाउ, यताको बाटो पनि उस्तै रहेछ त।
बाटो मात्रै बनाएर
खनेर छोडिदिए जस्तो कि।
बिहान राखेर।
बिहान धुले यो मिटर फेरि बिग्रिएको छ, कहिले कम जिरो देखाइदिन्छ, कहिले फुल, कहिले आधा, मिटर बिग्रिएको छ।
त्यो बिग्रियो भने त।
अहिले एकचोटि चाबी अफ गरेर अन गर्ने हो नि, अहिले फेरि कति तेल नभएको देखाइदिन्छ। यस्तो छ जहाँ बाटो। अहिले चाहिँ हामी यो अघि देखेको त्यो गाउँमा चाहिँ आइसकेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ यो गाउँ भयो, यति रहेछ यहाँ घरहरू। यहाँ पछाडि एउटा छ। अघि चाहिँ हामी ऊ यो डाँडामा थियौँ, यो डाँडामा यो गाउँमा थियौँ अघि हामी। र अहिले चाहिँ हामी त्यहाँबाट देखिने पल्लो डाँडा अघि भिडियोमा देखाएको थिएँ, यहाँ आइसक्यौँ। बाटोको हालत यस्तो छ। अब प्रोग्राम गर्ने कहाँ हो, कल गरेर कन्फर्म गरेर मात्रै हामी निस्कन्छौँ। आजको भ्लग चाहिँ लामो हुन्छ होला। यहाँ फेरि पाइपले डिस्टर्ब गरे हिजोको जस्तै।
पाइपै हो कि
पानीको पाइप। ओहो, सिधै अघि उता त्यो डाँडादेखि आएको। ल हेर्नु त यहाँ हामी कति टपमा आइसक्यौँ। टपमा अघि तलबाट देखिने घरहरू सोलर रहेछ, बत्ती पनि आइ त पुगेको रहेछ, तर खै घरमा गएको छ कि छैन, पोलहरू त देखियो। र हामी जानुपर्ने कहाँ हो कहाँ, हामी यो अघि त उताको गाउँदेखि देखेको टपमा चाहिँ हामी आइसक्यौँ। अब यहाँदेखि चाहिँ कहाँ हो जाने, ऊ त्यो टावर पनि देखिएको छ यहाँदेखि। म फोनबाट तपाईँहरूलाई देखाउँछु। अघि तल भिडियोको सुरुवातमा मैले यो यहाँ देखाएको थिएँ नि त यो टावर हो। अहिले चाहिँ हामी त्यही नजिक आइसक्यौँ।
हेलो,
यहाँ चाहिँ यस्तो छ,
कति कता हो यो गाउँ? एउटा गाउँ कटिसकेपछि फेरि पाल्नापट्टि जानुपर्छ।
कुरा हुँदैछ, अब कन्फर्म गरेर मात्रै जाने। अब रिस्क नलिउँ झर मलाई यहाँनिर, किनभने त घुम्ती छ।
म त सिधा होला अरे नि, फर्किनु जस्तो भयो।
त्यही त नि, बाटो हेर्नु त गाइस यस्तो छ। अब कसरी रिस्क लिनु कि, रिस्क त कति लिइयो लिइयो, तर हेर्नु न यस्तो छ त यार।
ब्याग आउँछ
नै ठिकै यस्तो अस्ति भर्खर नयाँ टायर चेन्ज गरेको लगभग कति 200-300 किलोमिटर पनि हिँडेको छैन, दुईवटै टायर काम नलाग्ने हुन्छन् जस्तो छ। हेर्नु त जानुपर्ने अझै त्यता हो अरे हामी।
कत्रो हो त यार, वडा
त्यही त नि, वडा कार्यालय फेरि एउटा पनि देखाएको छैन मैले फेरि अहिलेसम्म। के याद गर्नुभएको छ र तपाईँले? बाख्राहरू।
राम्रोसँग चरिरहेछन् यहाँ त यो जङ्गलमा। तल यस्तोमा पनि झरिदिरहेछन् कि यिनीहरू। कस्तो घन्टी ट्याट्याङ ट्याट्याङ बज्यो, कस्तो दामी। ऊ तल तल पुगिसक्यो। र यो रुख तपाईँहरूले हेर्न सक्नुहुन्छ, कति वर्ष पुरानो रुख होला, कति ठुलो छ कि यो रुख। तर कसको रुख हो यो चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन। र बाइकलाई चाहिँ यता राखिएको छ। हामी चाहिँ अब एकदम ठाडो उकालो त्यस्तो ननस्टप आइयो नि त, त्यही आएको हुनाले अब एकछिन बाइक पनि तातिएको थियो, एकछिन रेस्ट भनेर हामी एकछिन यो रुखको मुनि चाहिँ शीतलमा हामी एकछिन बस्यौँ। र अब थोरै छ, 2-3 मिनट अथवा 5 मिनटमा चाहिँ हामी प्रोग्राम गर्ने ठाउँमा पुग्छौँ। 3 3:15 हुन लागिसक्यो, 4 बजीसम्म सकेर फेरि ब्याक टु होटल हामी आउनुपर्छ। मोटरसाइकलको हालत पनि यहाँ नयाँ टायर रे, पुरा फुल अन अफरोड हाल्ने बित्तिकै फुल अन अफरोड भएको छ। अब के के हुन्छ पछि फेरि ग्यारेजमा हालेपछि थाहा हुन्छ। पछाडिको पनि यस्तो छ हालत। र अहिले चाहिँ हामी यो फेरि तलबाट आएको बाटो र यहाँनिर हामी ठ्याक्क यताबाट हामी यहाँनिर भेट भयो।
हजुर,
र तपाईँहरूलाई मैले देखाउनु खोजेको घर हेर्नु न, यहाँनिर टपमा छ कि माथि हेर्नु त, त्यहाँ कति टपमा माथि घरहरू ट्याक्क यति माथि पनि हाइटमा पनि मान्छेहरू बस्नु भएको छ कि।
कुन नम्बर हो यो? हजुर,
हामी चाहिँ फेरि फर्क्यौँ, ऊ उहाँ पर गइसकेको थियौँ, त्यहाँदेखि फर्केर बाइकलाई यहाँ राखेर हामी जानुपर्ने आमा समूह घर चाहिँ तल रहेछ। यहाँदेखि चाहिँ पैदल यात्रा हिँडेर चाहिँ हामी जानुपर्दो रहेछ। यहाँदेखि हिँड्छौँ अनि त्यहाँ कहाँ हो हेर्नु त, यो गाउँ कस्तो राम्रो देखिएको छ। अनि त्यही गाउँमा गएर हामी प्रोग्राम गर्छौँ अनि निस्किन्छौँ। त्यहाँदेखि त्यो म्याडमले बोलाइराख्नु भएको थियो, स्वयंसेविका म्याडमले। हो ओह्रालोमा हिँड्न पनि सकिन्छ र फेरि त्यसमा र ढुङ्गे घर। यो चाहिँ टिमुरहरू हेर्नु न, कस्तो राम्रोसँग फलेको छ कि यहाँ। यो टिमुरको बोटै बोट रहेछ, पछाडि पनि छ। यो सब यता यो मकैहरू सब रोपिसकेको छ। हामी कति घरहरू टपमा आइसक्यौँ कि हामी रोल्पाको। यो हेर्नु त टिमुर, टिमुरै हो, काँडा छ। अब यत्रो यो बाटो पैदल यात्रा तल ऊ तलसम्म हिँड्दै जानुपर्ने हो। गोप्रोमा चाहिँ स्टोरेज कम भएको हुनाले अहिले फोनबाट पनि क्लिपहरू खिचिरहेको छु। गोप्रो यता छ। बाटो चाहिँ यस्तो छ, हिँड्ने बाटो पनि डेन्जर, बाइकमा आउने बाटो पनि डेन्जर। तल हलमै भेटौँ अब। दिदीबहिनीहरू यहाँ तल जम्मा भइसक्नु भएको छ। फाइनल गाइज, अहिले चाहिँ हामी यहाँ माथि जहाँ प्रोग्राम गर्नुपर्ने आमा समूहको घरमा चाहिँ आइसक्यौँ हामी। र मेरो ब्यागमा चाहिँ कस्तो राम्रो गाउँघर हरियाली, अब बारीहरू जोतेर मकैहरू उम्रिँदैछ। र हाम्रो यहाँ दिदीबहिनीहरू यहाँ जम्मा भइसक्नु भएको रहेछ र कतिजना चाहिँ यो ग्वाला पनि गइसक्नु भएको रहेछ।
जाने बेला 1 घन्टा लाग्छ
र आमा समूहको घर चाहिँ हाम्रो यही नै हो।
बाइकमा।
यो रुख, यो फुलको बुट्टा हेर्नु कस्तो राम्रो देखिएको छ यो। अब प्रोग्राममा चाहिँ फोटो भिडियोहरू अलिअलि खिचिया हुन्छ, त्यही कुराहरू चाहिँ म तपाईँहरूलाई युट्युबमा देखाउने कोसिस गर्छु, हेर्दै गर्नु होला। आजको भ्लग चाहिँ धेरै लम्बे तम्बे भइसकेको छ जस्तो मलाई लाग्यो, बोर नमानेर हेर्दै गर्नुहोस्। अहिले चाहिँ हाम्रो सामुदायिक कार्यक्रम सकियो र सबै दिदीबहिनीहरू यता हुनुहुन्छ र यहाँ हाम्रो सानो मान्छे यता छन्। हामी चाहिँ अब कार्यक्रम समापन गरेर यहाँ बसिरहेको छौँ अनि एकछिनमा सबैको नाम टिपोट गरेर निस्किन्छौँ। अहिले चाहिँ 5:15 भइसकेको छ, हेर्न सक्नुहुन्छ 5:15 भइसक्यो। हामी चाहिँ होटलसम्म 7 बजीसम्म पुग्छौँ कि भन्ने छ। अघि म बोल्दा चाहिँ अघि एकछिन मैले पनि केही कुराहरू भनेको थिएँ, केही फोटो भिडियो रहेछ भने तपाईँहरूलाई म अहिले यो भिडियो पश्चात देखाइ नै हाल्छु। यता आएर तिमी यहाँ आएर के छ हेलो गर नि त, यस्तो यस्तो हात हल्लाउ न, यस्तो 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 हेलो। फाइनली अहिले चाहिँ प्रोग्राम सकेर हामी फेरि हिँड्न थालिसक्यौँ होटलतर्फ। होटल पुग्न कति टाइम लाग्छ थाहा छैन अझै। हाम्रो यहाँ हिँडाइ हेर्नुहोस् न, यस्तो छ बाटो, फुल अन अफरोड छ। ऊ यही हो हामी अघि प्रोग्राम गरेको घर र गाउँघर हेर्न सक्नुहुन्छ यस्तो छ। नेक्स्ट लेभल छ बाटो, हिँड्ने बाटो पनि उस्तै, बाइक हिँड्ने बाटो पनि त्यस्तै छ। अहिले चाहिँ हामी अब त्यहाँ त्यो पसलमा हिसाब किताब गरेर पनि फर्किसक्यौँ र अहिले रेड बुलको मजासहित यो नेचरको भ्यू हेर्दै चाहिँ हाम्रो यहाँ बुवा घाँस पनि ल्याएर आउँदै हुनुहुन्छ। भ्यू हेर्दै प्रोग्राम सकेर हामी चाहिँ अब निस्किन लागेको, मोटरसाइकल यता छ। यसपछि हामी डाइरेक्ट अब बाटोमा अलिअलि केही भिडियो क्लिपहरू मोटो भ्लगमा देखायो भने डाइरेक्ट हामी होटलमै पुगेर भेट्छौँ तपाईँहरूसँग। अरू टिम मेम्बरहरू चाहिँ होटलमा पुगिसक्नु भयो जस्तो लाग्यो। एकदम थकाइ पनि लागिसक्यो, फेसबाट पनि तपाईँहरू थाहा देख्न सक्नुहुन्छ मेरो। अहिले चाहिँ हाम्रो प्रोग्राम सोग्राम सकेर सबै कुरा भ्याएर हामी 6 बजेर 6 मिनट गयो ब्याक टु होटलतर्फ जाँदैछौँ। लगभग 1-1.5 घन्टा लाग्छ, कति टाइम लाग्छ हामीलाई थाहा छैन। नयाँ रुट अघि आएको बाटोबाट जाँदैन, एकदम डेन्जर छ। अहिले चाहिँ सर्टकट छ भन्दै हुनुहुन्थ्यो, त्यही रोड यता ब्याक टु गएको भए पनि एकदम गाह्रो थियो, गाह्रो छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर फर्क्यौँ हामी। अघि त ट्र्याक्टरहरूले आलु हाल्न लागेको ठाउँदेखि चाहिँ राइट जाने भन्दै हुन्थ्यो, हेरौँ कहाँ कहाँ पुगिन्छ। अब अँध्यारो पनि हुन्छ होला एकछिनमा, तपाईँहरूलाई म बेला बेला देखाउँछु। बाटोको हालत त यहीँ गाउँ एरियामा त यस्तो छ। अब यहाँदेखि कता दायाँ भन्दै थिए, दायाँ भने यही हो त माथि। त्यहाँदेखि चाहिँ अघि हामी एकजनालाई फेरि रुट सोधेर चाहिँ हामी यता सिकाउनु भयो, अलिकति अप्ठ्यारो छ त भन्नुभयो। कुन छ अघि हामी आएको बाटो सजिलो थियो र, तैपनि ए सर्टकट छ भनेको हुनाले यताबाट निस्किँदैछौँ। हेरौँ के कस्तो छ बाटो, कति बेला पुगिन्छ। अरू साथीहरू त नुहाउन गइसकेका छन् खोलामा। त्यहाँ हाम्रो त्यो होटलमा तपाईँहरूलाई थाहै छ, त्यहाँ अलिकति बाथरुमको पानीको अलिक त्यति सुविधा छैन क्या, खोला नजिक भएको हुनाले होला सायद। हुनु त गाउँघर। ओहो, हामी चाहिँ सुक्खा वडा निस्किनु पर्छ अब यो बाटो।
यो बाटो जोडिन्न त्यहाँ, त्यो जोडिन्न यो बाटो। त्यही त
फेरि हामी माथि नै उक्लिनु पर्यो त, माथि उक्लिएर त्यो माथि त्यो गाउँबाट फेरि त्यहाँ जानु पर्यो। ए
अघि आएकै बाटो जानुपर्छ।
ओहो गाइज, हामी धेरै तल आएर फेरि फर्किनु पर्ने भयो। हुन्छ हुन्छ, अब
जान सकिन्छ।
सकिन्छ। हामी ऊ त्यो बाटो नजाने भनेर चाहिँ फर्केको, फेरि घुमफिर गरेर फेरि यही बाटो आएछौँ। धेरै तल आइसकेका थियौँ हामी, बेकार फेरि फर्किनु पर्ने भयो। त्यो बाटोबाट चाहिँ हामी नजाने रे भनेपछि कि अघि आएकै बाटो जाने त?
अनि कतै यो बाटो त अरूतिर कतै लडेको थिएन जाने बाटो।
त्यही त नि, उनीहरूले दायाँ सिकाइ दायाँ आयौँ हामी,
उतातिर जानुपर्ने थियो।
बर्बाद भएन अब दिमाग खराब। गाउँ त राम्रो छ अब।
यो मान्छे के अरे यो बाटो खासै हिँड्या देखाइदिएन
त्यही त नि,
हाम्रो मिस भएर हाम्रो
त्यही दायाँ भनेर हामी त्यही बाटोबाट आइयो, अन्त कहाँ थियो? ठिकै छ अब। त्यही दाहिने भनेर हामी त्यहाँ एकजना भाइलाई सोध्यौँ, उहाँले पनि यतै दाहिनेतिर जानु भन्नुभयो।
हजुर।
दाहिने आएको त सरलगै हामी त्यो गाउँमा पुग्यौँ।
अँ क्या तपाईँहरू त उतै जानुपर्छ, उता यताको बाटो पनि छोड्ने, फेरि यता उतातिर गए पनि छोड्ने, उता गएको त
अन्त हजुर
सिधै जाने,
उता सिधै उता गएको त्यही बाटो जानु।
सिधै
अघि आएकै बाटो रहेछ त्यसपछि।
यता नजानु होला
भनेपछि हामी अघि जताबाट आयौँ तपाईँहरूले त्यही बाटो भन्नुभयो।
नै, अलि उता जाने बाटो क्या, उता पर त्यो बाटो यता दाहिने दाब्रेतिर एउटा घुमेखा माथि जाने, दाहिनेतिर उता दाहिनेतिर जान्छ क्या।
हजुर हजुर। ए उहाँले त फेरि के भन्नुभयो, तपाईँहरू माथि जानुहोस् फेरि त्यही बाटो भएर तल झर्नुहोस् भन्नुभयो फेरि।
अँ क्या म त नजिकै भएर सिकाइदिन्थेँ, परै छ फेरि जाने ठाउँ।
ए नाइ ठिकै छ, भनेपछि सिधा सिध बाटो जाने, त्यसपछि दायाँ जाने।
ठिक ठिक छ, अब हामी
तपाईँ दाब्रेतिर नलाग्नु होला, दाहिनेतिर उतै सिधै जानु होला।
हजुर।
अब
ए हुन्छ हुन्छ हुन्छ
यताको बाटो यता आइगयो, उता जाने माथि गइगयो, उता जाने नपऱ्यो,
जाउँ जाउँ
हुन्छ हुन्छ।
जानु होला। अब म यता नघुमेरै
हजुर, अब यतातिर नगरी सिधै जाने।
अब सिधै जानु,
नलागेरै उतै जानु होला उतै।
हस् हस्, ल हस् हुन्छ।
अब उता जाउँ
फेरि अघि हामीले जुन तालिम दियौँ उहाँ दिदी नै भेटिनु भयो, फेरि उहाँले त्यही भन्नुभयो दायाँ जाने भनेर। एकछिन काठ अल्झ्यो फेरि।
के भयो नि
अरू त छैन, अन्त कतै छैन। ल अब निस्कियौँ।
टिमुरको बोट चाहिँ प्रशस्तै पाउँदो रहेछ है त। ल गाइज फेरि हामी आइसक्यौँ। अहिले चाहिँ 6:42 भनेपछि कति 22-23 मिनटमा हामी तल झरियौँ यार। जाने बेला त्यत्रो टाइम लाग्यो, अघि हामी बाटो नबिर्सेको भए त अघि पुग्दो रहेछौँ। सिस्नो रहेछ सिस्नो। ल अब होटल रुम पुगिन्छ।
यो काम त एकजना पनि गर्न सक्थ्यो होला नि।
सकिन्थ्यो होला तर टाइम अलिकति धेरै। 3 नम्बर वडा कार्यालय यहाँ रहेछ। फाइनली आइयो सुक्खा वडा। ल अब होटल रुममै भेट्नुपर्छ अहिले।
अब सकिन्छ आधा दिन सकिन्छ।
अहिले माहौल चाहिँ शान्तै छ। बिहान अहिले गर्मी गर्मी गरमागरम वातावरण थियो बिहान यहाँनिर। गाइज अहिले चाहिँ हामी होटल रुममा आएर होटलमा एकछिन कपडा सपडा चेन्ज गरेर पनि हामी यहाँ खोलामा आइसक्यौँ। र मेरो ब्याकग्राउन्ड अर्जुन पनि छन्। अर्जुन चाहिँ अघि खोलामा आएर नुहाएर केटाहरू गइसकेछन् फेरि। अनि ल जाम अर्जुन, मलाई थाहा छैन भनेर अनि यहाँ त्यो घरहरू देख्यो, अहिले माथि आएको। यहाँ घरहरूमा चाहिँ कस्तो ढल मिसाएको रहेछ खोलामा, त्यही भएर माथि आएको। यहाँनिर चाहिँ माथि खोलाको पानी सफा सुग्घर छ, माथिदेखि बगिआएको। योदेखि तलतिर चाहिँ घरहरू छ कि तल फोहोर छ, त्यही भएर यहीँनिर हामी एकछिन यसौँ भनेर यता आएको छौँ गाइज। ल हेर्दै गर्नुहोस्, अहिले नुहाएर गइसकेपछि तपाईँहरूलाई म देखाउँछु।
ल गरौँ, ल गरेले
ए कस्तो छ त यार।
बटाउ ज्यान हेर्न, बटाउ ज्यान। ओए बटा।
तर यो मेमोरी चाहिँ बवाल हुने भयो अर्जुन।
ठारमारा पनि यता होला खोला बाहिर जाने, पर उहाँ स्कुल क्याम्पस बाहिर बस्ने सुत्ने।
भयो
हाल्नु ल भयो गएन, अफ गरिदिउँ होइन?
नदेखायो। ए चिसो ल अफ गरिदियो। अहिले चाहिँ हामी नुहाइँदै गरेँ, कपाल चिसै छ। अब फेरि हामी यो झुलुङ्गे पुलबाट जाने भनेर, अर्जुन झुलुङ्गे पुल पनि देखाइदियो। झुलुङ्गे पुलबाट जाने भनेर चाहिँ हामी यतादेखि निस्केको छौँ। रात परिसक्यो। अहिले लगभग कति बजी थियो? 7 बजीको क्या होइन? 7 बजे कि 7:30 भयो?
7 बजे होला।
बिस्तारै है अर्जुन, ढुङ्गा खस्छ।
ल ल ल, म त हिँडेर बाटो हो कि
हिँडेर बाटो रे। फोहोर लाग्यो अलिकति, यहाँ चोट पनि लाग्यो त्यो यस्तोमा। सुक्खा वडारको रातिको भ्यू पनि देखाइदिउ। बवाल छ जे होस् ठाउँ, जे होस् नयाँ ठाउँ नयाँ एक्सपिरियन्स दामी भइरहेछ ओभरअल। र हाम्रो अर्जुन
दाइ।
हजुर,
कता हुनुहुन्छ? यता आउनु न।
हाम्रो अर्जुन म छौँ। जे होस् हाम्रो मेमोरी कलेक्सन हामी पछिसम्म बुढो हुँदासम्म पनि यो कुराहरू हेर्न सकिन्छ, युट्युबमा आउँछ। अर्जुन भाइ हेरिरहेको छु तिमीले बुढो भएर। हाम्रो ब्याकग्राउन्डमा सुक्खा वडारमा अब हामी छौँ। आजको भ्लग चाहिँ धेरै लङ भइसकेको छ होला, किनभने बिहान त्यो अर्जुन तिमीलाई थाहा छ बिहान लास्टै लफडा पऱ्यो नि।
कहाँ?
कम हानाहान एकजना केटीलाई एकजना महिलालाई 5जनाले लट्ठीले दमादम टुटिलको उठ्या छ।
ए त्यहीँभित्र
मैले झगडा छुट्याइनँ बिहान, कम भयो तिमी घर गइसकेपछि मैले पुरा सबलाई पन्च्याएँ होइन, झगडा नगर्नुहोस् भनेर सबलाई 5जनालाई लट्ठी खोसेर उता पठाएँ, उसलाई उ गरेँ।
हामी ए
अनि त्यो फेरि फेरि पछि बोली कि हामी यता आइसकेको छ, हामीलाई ढिला भएपछि हामी निस्क्यौँ भने त गाइस तपाईँहरूले हेर्नु भएको छ लफडा भयो नि त बिहान कम भ्लगमा खिचेको छु।
भ्लगमा छ? ल
अनि बिहान फेरि सब हेरेको हेरेँ, अनि म त गइहालेँ नि यार, कहाँ मान्ने मान्छे त यार। एउटा महिलालाई चाहे त्यसको गल्ती होस् तर 5जनाले केटीहरूले 5जनाले त्यसरी एउटा महिला होला त्यसको गल्ती होला तर त्यसरी चुट्न पाइन्न नि त यार।
केटाहरूले
टुटिलको उठाइदिए कत्रो मानको यार, थोरै छुटाउनु नगएर ब्लिडिङै हुन्थ्यो नि हानाहान घचाघचो के फेरि पुलिस पुलिस के आउनु यहाँ, पुलिसै देख्यो र तिमीले कति पनि त्यस्तो रहेछ।
पुलिस आएन?
ल खै ठिकै छ जे भए पनि। अब यस्तो भयो गाइज, अब यस्तो यस्तो इन्सिडेन्ट हुन्छ।
हुन्छ जिन्दगीमा।
अब हामी यही झुलुङ्गे पुलबाट सर्लक्क अब आफ्नो होटलतर्फ जान्छौँ। वरिपरि डाँडा काँडाहरू यस्तो छन्। अघि हामी यता यता कता कता गयौँ। ब्याकग्राउन्डमा अब बजार छ। अर्जुन र म पनि भर्खरै, अर्जुनलाई चाहिँ मैले डबल दुःख दिएँ, यिनीहरू पहिले आएर नुहाएर गएको थिएँ, फेरि मेरो लागि अर्जुन आयो।
जग यहाँ होटलको जग हो यो। र आजको मेमोरी एकदम राम्रो भयो गाइज। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अब भोलिको नयाँ भ्लगमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज। आज जगबाट भ्लग बन्द है। ल अर्जुन बाई। झुलुङ्गे पुलमा चाहिँ हामी हिँडिरहेछौँ। झुलुङ्गे पुल suspension bridge. By guys, झुलुङ्गे पुलको पनि यसो देखाऊँ भनेर। ल अहिले चाहिँ भ्लग एन्ड।